महाभारत, चार वेद र 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मथलो दमौलीमा विगत 7 महिनादेखि लगातार अखण्ड कीर्तन चलिरहेको छ। 18 महिनासम्म सञ्चालन हुने अखण्ड कीर्तनमा देशका विभिन्न स्थानबाट भक्तजन पुगिरहेका छन्। त्यही अनुष्ठानमा भाग लिन भन्दै पूर्व राज परिवारकी सर्वाधिक चर्चित पात्र अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहकी बुहारी हिमानी शाह पनि केही दिन अघि त्यहाँ पुगिन्। छोरा हृदयेन्द्र तथा छोरीहरू पूर्णिका र कृतिकालाई लिएर पुगेकी हिमानी देखेपछि स्थानीय निकै उत्सुक देखिन्थे। सुन्दरताका लागि समेत चर्चामा आउने हिमानीको उपस्थितिले त्यहाँ विशेष महत्त्व पायो। हिमानी शाह पूर्व राज परिवारकी सदस्य भएका कारण मात्र चर्चा हुने पात्र होइनन्। उनको भद्र र शालीन स्वभावले उनीप्रति सबैले हार्दिकता व्यक्त गर्छन्। व्यासले तपस्या गरेको गुफामा पूजा अर्चना गर्दा उनी पौराणिक महत्त्वबारे निकै उत्सुक देखिइन्। उनका जिज्ञासाको बारेमा व्यास पराशर अन्न क्षेत्रका प्रमुख संरक्षक दामोदर बाबाले स्पष्ट पारेका थिए।
यो वैदिक सनातन धर्मको जुन वास्तविक प्रवर्तक र अहिले हामीले जुन 18 पुराणको जुन हाम्रो अनुशीलन गर्दैछौँ श्रीमद् भागवत आदि, यी सबभन्दा पहिलो पुराण ब्रह्म पुराण र सबभन्दा अन्तिममा रचना गरिएको पुराण श्रीमद् भागवत महापुराण। जो श्रीमद् भागवत महापुराणले सम्पूर्ण वेद र उपनिषदहरूको निचोड हो। त्यही कारण अहिले संसारमा श्रीमद् भागवत जतिको प्रख्यात र त्यति चाहिँ व्याख्या अरू।
पूजा अर्चना र व्यास क्षेत्रको जानकारीपछि अखण्ड कीर्तन स्थल पुगेकी हिमानीलाई सहभागीले नाच्न र गाउन समेत आग्रह गरे। सो आग्रहलाई आफूप्रतिको हार्दिकता र सद्भावको रूपमा बुझेकी हिमानी लजालु स्वभावमा नाच्न खोज्दा सहभागी महिलाहरू निकै रोमाञ्चित देखिन्थे। उपस्थित सञ्चारकर्मीले सोध्न सक्ने प्रश्नबाट जोगिन चाहेकी हिमानी पृष्ठभूमिमा बजिरहेको हरेराम कीर्तनको लवजमा देखिन्थिन्। उनले राम भजन गाउँदै गर्दा महिलाहरू नाचिरहेका थिए। व्यास क्षेत्रमा उपस्थित भएर स्थानीयको सद्भाव र हार्दिकता सहजै स्वीकारेकी हिमानीप्रति उनको सरल र नम्र स्वभावले अझ खुसी देखिन्थे। पवन पौडेल, तनहुँ।